गरिब मान्छे, अपाङ्ग मान्छे, मेरो दुवै खुट्टा चल्दैन सर। हेर्नु, 5जना परिवारले कसरी काम गरेर खान्छ? घरमा बसेर कसले खानिदिन्छ? यो घट्टामा आएपछि त ज्याला पाइन्छ, ज्याला भने चाहिँ काम गरेर खानु पाइन्छ। अनि ज्याला लग्यो अनि खायो हजुर। म लडेको 57 सालमा हो सर, घाँस काट्ने बेला रुखबाट खसेर हजुर। अलि ओह्रालोमा फास हिँड्नु सकिँदैन हजुर। अनि हिँड्दा हिँड्दै मुखबाट खुन आउँछ कि हेर्नु, खुन आउँदाखेरि ब्याग आउँदाखेरि अलि चिप्लो बाटोमा चिप्लेर लड्ला भने डरले बिस्तारै बिस्तारै आउँदाखेरि 2 घन्टा लाग्यो हेर्नु। मेरो दुवै दुइटै खुट्टा यसरी सुकेको छ हेर्नु, सुकेर यस्तो भएर
हामी मेला पिनेको हामीलाई मिठो हुँदैन, अनि हामी जहिले घट्टामै आउँछौँ, घट्टामा पिनेको मिठो हुन्छ।
यसलाई के निकाल्नु यसलाई? ए म बनाउँछु नि त, यो नभएर आउँदैन ओह्रालो। मेरो नाम ध्यानबहादुर जोगी हो सर। अनि मलाई घरबाट घट्टा आउँछु हजुर। अब दुःख सुखले गर्दा घट्टा आउँदाखेरि तपाईँलाई 2 घन्टा लाग्छ हेर्नु। अलि ओह्रालोमा फास हिँड्नु सकिँदैन हजुर। अनि हिँड्दा हिँड्दै मुखबाट खुन आउँछ कि हेर्नु, खुन आउँदाखेरि ब्याग आउँदाखेरि अलि चिप्लो बाटोमा चिप्लेर लड्ला भने डरले बिस्तारै बिस्तारै आउँदाखेरि 2 घन्टा लाग्यो हेर्नु मलाई। अनि त्यसपछि घट्टामा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू घट्टामा पिठो पिट्न आउनुहुन्छ। त्यस घट्टामा मेरो पानी घट्टामा काम गर्छु हजुर। त्यो पिनी बापा चाहिँ ज्याला दिनुहुन्छ, ज्याला भन्ने कुरो त काम गरेको दाम दिनुहुन्छ हजुर। त्यसको जम्मा गरेर म आफ्नो जीविका पार्जन गर्छु र हजुर, बच्चा बच्चीलाई खुवाउँछु। त्यही हो सर हेर्नु, मलाई खाने म बस्ने मेरो त्यो हो सर हेर्नु। मलाई भूकम्पले गर्दाखेरि घट्टा रोकिए सर हेर्नु। घट्टा रोकिएपछि घट्टा लडेँ, त्यहाँबाट यताउति गरेँ बनाएको छु। अनि एकजना सर आउनुभयो, सरहरूले नि मैले चिनेको थिएन, म हिँड्डुल गर्न सक्ने मान्छे होइन, म भ्याएको त अब कहाँ जान्थेँ सर चिन्नु मान्छेलाई, सरहरूलाई भेट्यो भने कहाँ चिन्नु थियो र मैले हेर्नु। म ध्यानबहादुर दाई भनेर मलाई थाहा छैन, मेरो नाम पनि थाहा छैन थाहा। अनि तपाईँको नाम के होला भने दुर्गा सर। तपाईँले मेरो घट्टा बनाइदिनु हुन्छ त सर? हो, तपाईँ घट्टा बनाउन आएको भन्नुभयो। अब भोलि सामान झार्ने, पर्सि दिन सुरु घट्टा भत्काइदिन्छु, भत्काएर हामी बनाइहाल्छौँ भन्नुभयो। बनाउँदा बनाउँदा तपाईँलाई 25-30 दिन अझ बढी लाग्यो हजुर। अब बनाउँदा ओर्दा अब छाना साना लाग्नु पऱ्यो, अन्त पानी कुलो ल्याउँदा त भनौँ न 25 दिन 30 दिन लाग्यो हजुर। ल, यो घट्टा चाहिँ भोडारे नेपाल युएनडिपीले बनाइदिएको हजुर। युएनडिपी भन्ने हाम्रो यहाँ गाडीमा छ त हजुर। म लडेको 57 सालमा हो सर, घाँस काट्ने बेला रुखबाट खसेर हजुर। मेरो छोरी 3वटा, छोरा एउटा 4वटा हजुर। श्रीमती म गर्दा 5जना परिवार, 5जना परिवारले कसरी काम गरेर खान्छ? घरमा बसेर कसले खानिदिन्छ हजुर? यो घट्टामा आएपछि त ज्याला पाइन्छ, ज्याला भने चाहिँ काम गरेर खानु पाइन्छ। अनि ज्याला लग्यो अनि खायो हजुर। त्यो बेचेर त्यसमा बढी भएको राखेर उपारेर राखेर बच्चालाई कापी कलम ड्रेस किनिदिने हजुर मेरो। अनि यो अब अझै पनि एउटा धान मेल किनिदिनु हुन्छ कि भनेर म आशामा परिरहेको छु हेर्नु। यो धान मेल पाएँ भने ध्यानबहादुर जोगी त झन् ठुलो मान्छे हुन्छ त्यहाँ हेर्नु। त्यसले ठुलो मान्छे कसरी भयो, त्यसले खानु पाएछ त्यो ठुलो मान्छे भयो भएन सर हेर्नु। ड्याममा हुन्छ खाएछ अनि त्यो बलियो भयो, ठुलो मान्छे भयो हेर्नु। ठुलो मान्छे एकैचोटि ठुलो मान्छे त म ठुलो मान्छे होइन सर, म सानो मान्छे हो, म गरिब मान्छे, अपाङ्ग मान्छे, मेरो दुवै खुट्टा चल्दैन सर हेर्नु, दुवै खुट्टा चल्दैन हेर्नु। मेरो अचम्मै दुख्छ फेरि हेर्नु, मेरो दुवै दुइटै खुट्टा यसरी सुकेको छ हेर्नु, सुकेर यस्तो भएर त्यस्तो काम नगरेर कहाँ कहाँ आउँदैन त्यो त उता बुढातिर आउँछु हजुर, रङ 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 रङ। कसैले भन्छ नि बाघ आयो भनेर, कसैले खा ए तँलाई मार्लै कसैले नि भन्छ हेर्नु, ढुङ्गा मुढाले हान्ला के गर्ला भन्थ्यो नचिन्ने मान्छेले। होइन सर, मलाई दुनियाँ दिवाने मान्छे चिनेको छ गाउँले चाहिँ भन्थ्यो।
दिनमा कति घन्टा चल्छ यो घट्टा?
यो मान्छे भएला दिनभरि पनि चल्न सक्छ सर, नभए होला एक घन्टा 1.5 घन्टा चल्न सक्छ हजुर, नभए होला दिनभरि पनि बढ्न सक्छ हजुर यो घन्टा। महिनामा त्यस्तै ल होइन, दिनको कुरा गर्नु नि सर, अब दिनमा घन्टा चल्यो भने 2 पाथी 12 महिना त्यस्तै हुन्छ। अर्को सबै भपै लिउँ भन्दा होइन, हामीले उनीहरूको दिने हो, उनीहरूले त्यो घटाको ज्याला दिने हजुर। त्यसरी मेरो 45 वर्ष उमेर हो दुख्छ।
उमेरले कति भयो तपाईँ? तपाईँलाई हिँड्नलाई चाहिँ कतिवटा चाहिन्छ यो चप्पलहरू?
यहाँ 6वटा हजुर, यो दुईवटा घोडा भयो, दुईवटा हात दुईवटा खुट्टामा नलागेको कोरेर डक्टर साहबले भन्नुहुन्छ त्यो घाउ भएपछि क्यान्सर हुन्छ भन्नुभयो। भूकम्पले आएर छुच्चुत लड्यो हेर्नु, कराम कुरुम हजुर। म त्यहीँ घटामा थिएँ हजुर, म त्यहीँ बसेको थिएँ, एकछिन ढिलो भए म मर्ने हजुर। कराम कुरुमलाई ढुङ्गा खसेर हजुर ठुलो। अनि म त यसो भने यसो गाउँले भने सुन्ने माओवादी आएर भन्थ्यो, माओवादीले बम हान्छ भन्थ्यो, हो कि क्या हो भने यो त जमिन फ्याट्टे फुटेर यहाँदेखि यो जमिन फ्याट्टे फुटेको थियो, यति फुटेको थियो हजुर। यो जमिन उहाँ गाडी बस्छ नि, यो फुटेर च्वाट्टे फुटेको थियो हजुर। यो म त यहाँ निस्केँ हजुर, पारी पनि यो पारी फेरि भिर लड्यो, यहाँ भिर लड्यो हजुर। अब यहाँ पनि लुकेको छ भने म त ऊ गएको माथि ढुङ्गा यत्रो ढुङ्गा आउनेछ हेर्नु, ढुङ्गा त गुल्डुम गुल्डुम।
अहिले त सुरक्षित छ नि?
अब त्यो सुरक्षा अब भूकम्पले अब आए पनि मेरो घट्टा लड्दैन होला, बनाइदिनु भयो यसरी तारहरू जाली हालेर यसरी बनाउनु टाइपी राखेर बनाउनु भएछ भनेर ढुक्क छु हजुर आनन्दले।